Hello and welcome to the fifth episode of Suffer with Samir. How you guys doing today? I hope you guys are doing great. I just like to remind you, hey, did you forget to subscribe our channel? यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने it's time right down here. Please do subscribe us and hit that bell icon. So हामीले अपलोड गरेको video as soon as we upload तपाईको स्क्रिनमा आउँछ। Now I'll take you to my guest. आजको गेस्ट हुनुहुन्छ none other than exceptionally talented comedian सुन्दर खनाल. It's hell lot of talk. एकदमै रमाइलो छ यो episode. I hope you guys gonna watch the full episode and you guys will give some feedback.
चिप्ल्याउने uncle भनेर मलाई जहाँ गयो भने चिप्ल्याउने अङ्कल चिप्ल्याउने अङ्कल भन्छन्। उहाँसँगै उहाँकै अगाडि मैले आम्मा कसम यहाँ दुख्छमा पनि गरेको थिएँ।
त्यो
होइन त्यो भयो नि मनमा नै भन्नु होला नि, मेरै अगाडि आएर भन्ने हिम्मत अलिक नहोला। केही कुराहरूलाई हामीले नेगेटिभली पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ नि त। म्यान हजुरलाई हामीले तपाईँबाट के कुरा चाहिँ मजाक बनाउन सकिन्छ त्यो कुराहरू खोज्ने हो।
राइट
पहिला पोडकास्ट अनि बिहे गरेको थियो भने डिभोर्स हुन्थेन होला सायद। अनि काहीँ काहीँ चाहिँ बोलिन्छ कुन बेला कसको हातबाट कुटाइ खाइन्छ कि जस्तो लाग्छ। थाइल्यान्ड गएपछि त पावर त चाहियो नि त।
नि गर्छ अफकोर्स।
थाइल्यान्ड गएर बुक पढ्ने भनेपछि म लाइब्रेरीमा डेट गर्थेँ।
लाइब्रेरीमा डेट।
अब दुश्मनको कुरा गरौँ।
It's a lot of fun. So I'll take you to my guest directly. Welcome to Suffer with Samir. सन्चै हुनुहुन्छ?
Thank you, thank you so much. एकदम सन्चै छु,
भर्खरै कमेडी दरबार।
तर हस्पिटलबाट आएर देखिन्छु।
होइन, you look good. तपाईँलाई त त्यो हुन्छ नि अनेस्टली, अब अहिले मैले देख्दाखेरि नि टोटली डिफ्रेन्ट। त्यो कमेडी दरबारमा एउटा गेटअप हुन्छ नि त, त्यही गेटअपमा देखेर काइन्ड अफ त्यही भाइ बाहिर छ क्या, त्यो टोपी लगाइरहेको टाइपको होइन, कपाल पाल्या टाइपको।
हजुर हो, कपाल पाल्या टाइपको।
त्यो रोलमा चाहिँ how did you decide? किनभने कति धेरै छ नि त गर्ने कुराहरू होइन।
अनि यो चाहिँ कस्तो थियो भने लकडाउनमा बसिराख्दा चाहिँ अनि कलाकारहरू इन्टरभ्यूमा जाँदाखेरिमा प्रायः डिप्रेस्ड भइराखेको सिचुएसन आइराखेको थियो। भनेको उहाँहरू त्यहाँ गइसके पछाडि फसिराखेको, उहाँहरूलाई झन् झन् गाह्रो बनिराखेको सिचुएसन थियो। अनि त्यो टाइममा मैले के सोचेँ भने कलाकारहरूको यति धेरै नेगेटिभ आइराखेको छ। म पहिला पनि युट्युब गरेको एज अ जर्नलिस्टको हिसाबले गरेको भएर पनि कलाकारहरूको माया लाग्थ्यो मलाई चाहिँ। पहिला पनि म फिल्मी जर्नलिस्टको रूपमा काम गरिरहेको थिएँ।
ए ओके
अनि कलाकारहरूको मायालाई चाहिँ कलाकारको साइडबाट पनि केही बोल्नुपर्छ होला है, यो चाहिँ गाली मात्रै खाइरहेको छ, कलाकारिताको नेगेटिभ पक्ष मात्रै बाहिर आइराखेको छ भन्ने लागेर चाहिँ एउटा कलाकारहरूको साइडबाट एउटा मैले स्ट्यान्डअप सेट लेखिरहेको थिएँ। अनि कलाकारहरू कहाँ कहाँबाट फसिरहेको छ त भन्दाखेरिमा चाहिँ एउटा उहाँको प्रोग्राम थियो। अनि त्यो हिसाबमा चाहिँ उहाँको ट्राई गर्दाखेरिमा चाहिँ अनि साथीहरूलाई सुनाएँ। त्यस पछाडि उहाँहरूले राम्रै भनिसके पछाडि चाहिँ मैले कमेडी च्याम्पियनमा पनि त्यो गर्ने निर्णय गरेँ। त्यस पछाडि बाहिर अडियन्सले मन पराइदिनु भयो अनि त्यसरी नै सुरु भयो खासमा।
ओके। त्यो रोल धेरै जीवन्तै भएको छ। रिसेन्टली मैले एपिसोड हेरेको थिएँ उहाँ र ऋषि धमाल आएको टाइममा पनि होइन।
हो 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 हो
त्यो कस्तो हुँदो रहेछ त्यो एक्सपिरियन्स त्यही मान्छेको अगाडि चाहिँ अब त्यही?
जस्तो होइन त्यो त मजा हुन्छ। जस्तो मैले प्रकाश सरलाई चिनेको झन्डै मैले स्टार्टिङ टाइमदेखि नै हो, 7-8 वर्ष नै भइसक्यो। म उहाँले गर्नुभएको सिरियलमा नै काम गर्ने गएको थिएँ। अनि त्यो सिरियलदेखि नै चिन्जान भएको हुनाले पनि उहाँसँग मलाई त्यति अनकम्फर्ट हुने कुराहरू चाहिँ छैन। अनि उहाँसँगै उहाँकै अगाडि मैले आम्मा कसम यहाँ दुख्छमा पनि गरेको थिएँ, अहिले पनि गरेको थिएँ। रमाइलो नै हुन्छ। उहाँले जस राम्रो गर्छौ भन्नुहुन्छ अनि मेरो टाइटलै चेन्ज गरिदियो, चिप्ल्याउने अङ्कल भनेर मलाई जहाँ गयो भने चिप्ल्याउने अङ्कल चिप्ल्याउने अङ्कल भन्छन् भन्ने कुराहरू गर्नुहुन्छ। त्यो भएर मजाकै हुन्छ। उहाँले जस सधैँ एप्रिसिएट नै गर्नुहुन्छ
सो त्यो फ्रस्ट्रेसनहरू जस्तो देखिएन केही पनि? कति टाइम त हुन्छ नि अब त्यो।
उहाँको। होइन त्यो भयो नि मनमा नै भन्नु होला नि, मेरै अगाडि आएर भन्ने हिम्मत अलिक नहोला। अनि उहाँहरूले जस्तो हामीलाई गाइड पनि गर्नुपर्ने हुन्छ नि त कतिपय, जस्तो उहाँ सिनियर भइसके पछाडि उहाँ आफै पनि कमेडी सिरियलहरू डिरेक्सन गरेर आउनु भएको छ।
सो
इभन उहाँको प्रोग्राममा पनि हामीले कतिपय कमेडीको जस्तो पञ्चेजहरू भेट्छौँ। उहाँ आफैले पनि सर र भन्दा त्यो पत्रकारिता रोस्टिङ पत्रकारिता जस्तो छ उहाँको पनि। अनि उहाँले पनि रोस्ट गर्दा मिमिक्री गर्दा त्योमा सायद मन दुखाउने यहाँ कुराहरू नहोला। कतिपय प्रोग्रामहरूमा त्यो भने पनि जे भने पनि त्यो कुराहरू चाहिँ उहाँले सायद मनमा चाहिँ छैन नै होला, देखाउनु हुँदैन मेरो अगाडि चाहिँ।
ओके। सोको नाम नै सफर विथ समीर होइन। सो हजुरको जिन्दगीको सफर चाहिँ 10 सेकेन्डमा चाहिँ भन्नुपर्दा अहिलेसम्म म यस्तो थिएँ, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भएर यहाँ आइपुगेँ, अब यहाँदेखि यहाँ जान चाहन्छु, त्यो टाइपको।
आमामा त्यो कसरी भन्नु 10 सेकेन्डमा? राम राम 10 सेकेन्डमा त मेरो यस्तो गर्दै जान्छ होइन। अनि जस मिडल क्लास फ्यामिलीबाट आयो अनि एउटा सुरुमा अर्को सपना बोकेर आएको थियो होला। त्यस पछाडि एक्कासी कलाकारिताको लत लाग्यो, त्यो लतले आज यहाँसम्म डोराएको छ।
अब यसको गन्तव्य अथवा यसको भनेको रेगुलर गर्ने रहेछ, यसको चाहिँ ठ्याक्कै इन्डिङ पोइन्ट कलाकारिताको सायद छ जस्तो लाग्दैन मलाई। आज मदन दाईहरू त्यो एजमा त्यो सिचुएसनमा हुँदा पनि एक्टिभली काम गरिराख्नु भएको छ भनेपछि यसको डेस्टिनी हुन्छ जस्तो चाहिँ लाग्दैन। म सधैँभरि मलाई लागेको काम गर्न सकौँ र मैले आफूले गरेको काम चाहिँ दर्शकलाई नबिजाउने होस् भन्ने नै हो।
ओके। मिस नेपाल चाहिँ होस्ट हुँदाखेरि मिस नेपाललाई तपाईँहरू ट्रोल गरिदिइराख्नु भएको छ, यस्तो बिजाएर चाहिँ मान्छेलाई बिजाउनु नपाउँ भन्दा त भएन नि त।
होइन, जस्तो खुसी दिने काम हो।
या
कहिलेकाहीँ जस्तो केही कुराहरूलाई हामीले नेगेटिभली पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ नि त। जस्तो कमेडी भनेको तपाईँको तारिफ गरेर कमेडी हुँदैन नि त।
हुँदैन।
तारिफ त तपाईँलाई भेट्दाखेरि जसले पनि गर्छ नि। हामीले तपाईँबाट के कुरा चाहिँ मजाक बनाउन सकिन्छ त्यो कुराहरू खोज्ने हो। अनि त्यो कुराहरू खोज्दा सबैलाई सबै कुराहरू चित्त बुझ्दिँदैन, कहिलेकाहीँ त्यो कुराहरू नेगेटिभ पनि आइदिन सक्छ।
राइट राइट, बुझ्दैन।
तर त्यो भन्दैमा नबिजाओस्, त्यसले बिजाउँछ र त्यसले नबिजाओस् भन्न खोजेको चाहिँ होइन मैले। भोलि मैले गरेका कामले समाजमा नकारात्मक असर चाहिँ नपारोस्, त्यति नै हो।
Right right. तपाईँले पत्रकारिता पनि गरे भन्नुभयो नि, पत्रकारिता चाहिँ मेरो लागि होइन रहेछ भनेर कमेडीतिर छिर्नु भयो कि?
हजुर हजुर। होइन, पत्रकारिता होइन भने त मलाई भन्दा पनि म कमेडीकै लागि आएको हो।
ए ओके।
अनि मलाई जस्तो मेरो हेल्थमा अलिकति प्रब्लम आइसके पछाडि चाहिँ म पत्रकारितातिर लागेको हो। अनि होइन हो भन्ने फेरि अहिले पत्रकारितातिर लागिरहेको छु।
ए ओके।
यो बाँच्ने आधारहरू हो।
यतादेखि पैसा कम्ती भयो भने त्यतादेखि तान्छु भने जस्तो कमाउनु चाहिँ पऱ्यो, एनी how पैसा कमाऊ।
कमाउने हो हो हो, जताबाट भए पनि कमाउनु चाहिँ पऱ्यो भन्ने हो खासमा। एनी how पैसा कमाउनु।
ओके, सही छ।
तपाईँ अमेरिकादेखि आएर यहाँ पोडकास्ट गर्नुभएको छ भनेपछि
सो यो त एक्चुली पैसा कमाऊ भन्दा पनि मेरो चाहिँ ओके
सिद्ध्याउँ सिद्ध्याउँ।
होइन, गुड भन्नुभयो। एक्चुअलमा तपाईँलाई अनेस्टली भन्नुपर्दा मेरो जुन स्टुडियो छ, If time मिलेछ कहिले आउनुभयो अमेरिका भने अफकोर्स हामी गरौँला त्यहाँनिर होइन।
हजुर।
तर मेरो स्टुडियो नेपालमा चाहिँ यो पोडकास्टको चाहिँ कल्चर भर्खर भित्रिँदै थियो क्या।
हो हो, भर्खर भर्खर आइरहेको छ।
अनि त्यो टाइममा चाहिँ मेरो अलरेडी सेटअप थियो studio.
हो।
We are talking about 2-3 वर्षै अगाडि, 3 वर्ष जति अगाडि। बट अहिले म चाहिँ मेबी लास्टको पोडकास्ट होस्टर जस्तो भएछु क्या।
ओके, होइन जस्तो नेपालमा भर्खर आएको हो, तर अमेरिकाभन्दा धेरै पोडकास्ट छ अहिले फेरि।
अँ
जहाँ त्यहीँ पोडकास्ट छ, एक घर एक पोडकास्ट छ अहिले, जहाँ त्यहीँ पोडकास्टै पोडकास्ट छ।
हो हो, तर कन्टेन्ट म्याटर होइन। जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने कसैले पोडकास्ट हेर्दैछ भने केही सिकोस् त्यो ठाउँदेखि होइन।
जस्तो पोडकास्ट भनेको मैले चाहिँ के सोध्छु भने, जस्तो तपाईँ म क्याजुअली हामी कफी खाएर गफ गर्दाखेरिका जस्ता कुराहरू, जस्तो हामी फर्मल हुन जरुरी छैन कि। जस्तो कुनै इन्टरभ्यू टक सो भयो भने चाहिँ हामी फर्मल तरिकाले गफ गरिहाल्ला, कतिपय कुराहरू मिडियामा देखाउने कुरा अर्को हुन्छ, पर्सनल कुराहरू अर्को तरिकाको भइदिन्छ नि त।
छैन छैन। राइट
पोडकास्टमा चाहिँ हामी खुलेर बोल्न सक्छौँ कि।
राइट।
अनि त्यो भएर अनि कनेक्सनहरू पनि जस्तो हामी कतिपय सम्बन्धहरू थियो, अनि त्यो सम्बन्धहरूसँग भेटघाट हुने माहौल नै मिलिरहेको हुँदैन नि त।
हो,
यतिकै काम नपरी भेटघाट नहुने भयो। अनि त्यो भइसकेपछि पोडकास्ट गऱ्यो भने चाहिँ पुरानो रिलेसनहरूसँग पनि फेरि भेटघाट हुन्छ, अनि उहाँहरूको यो बिचमा के कस्तो भएको थियो कुराहरू एकलौटी पोडकास्टमै आउँछ।
राइट राइट। हो।
अनि अडियन्सलाई पनि त्यो कुराहरू मजाले थाहा हुन्छ, मेरो रिलेसन कस्तो छ अरूसँग, अथवा उहाँको रिलेसन, उहाँ कस्तो खालको मान्छे हो। त्यो भइसकेपछि पोडकास्ट गरौँ त भनेर मैले पनि त्यसरी नै गरेको खास।
त्यही त, बाउन्ड्री पनि सेट नहुने होइन। You can talk like मजाले होइन, केही ओके आफै हुन पाइयो कि।
हो हो, आफू आफू हुन पाइयो। हो हो हो।
जस्तै अब इन्टरभ्यूहरू त प्रायः जस्तो फेकै हुन्छ नि होइन, क्या के
जस्तो मिडियामा अलिकति बचेर बोल्नुपर्ने कुराहरू जस्तो हुन्छ, त्यो भएर पनि होला।
हो हो। अनि यो ब्युटी अफ पोडकास्ट चाहिँ के बच्ने हो र, ठिकै छ त, बचिहाल्यो त होइन, अझै यहाँदेखि पनि अझै के बच्ने हो।
जति समय लम्ब्याइ नै भयो, हाम्रो स्टुडियोको समयमा यति बज्यो भन्नु नि परेको छैन।
अँ भन्नु राइट।
त्यो रमाइलो छ अनि।
अनि मैले चाहिँ म एउटा इन्डियन पोडकास्टर, यही पोडकास्ट नै म चाहिँ एकदमै फलो गरेँ क्या। अनि मैले चाहिँ स्पिरिचुअल कुराहरू त्यहाँदेखि कति धेरै सिकेँ होइन।
हजुर
अनि what I feel चाहिँ अहिले तपाईँसँग बोलिरहेको छु नि, मैले पनि केही सिकिरहेको छु नि त। भर्खरै मैले तपाईँलाई हँसाइदिएँ कमेडियन होइन। अनि
म हाँसिरहेको छु।
त्यो भएर चाहिँ you know I will learn something, मैले पनि केही सिक्छु, एट the same time दर्शकले पनि केही सिक्नुहुन्छ।
हो हो हो।
मोर लाइकली दर्शकले भन्दा आफैले धेरै सिकिँदो रहेछ क्या।
जस्तो आज तपाईँ र मेरो भेटघाट हुन पनि त यो पोडकास्टले जुरायो नि त।
अँ of course.
भनेको मतलब अनि त्यो फ्रेन्डसिप बनिदिन्छ। हामी 1-1.5 घन्टामा त एउटा मान्छे कस्तो छ भनेर चिन्ने पनि अवसर मिल्छ।
Right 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 right.
जस्तो बिहेको लागि पनि कोही केटी हेर्दै हुनुहुन्छ भने पोडकास्टबाटै सुरु गर्नुभयो भने धेरै राम्रो हुनसक्छ। अहिले यो डिभोर्सको घटनाहरू बढिरहेछ, सायद पोडकास्ट नगरेर होला कि यो।
Okay, बढिरहेको छ हो है।
पहिला पोडकास्ट अनि बिहे गरेको थियो भने डिभोर्स हुन्थेन होला सायद। अहिले बिहे गरो, डिभोर्स गरो अनि पोडकास्टमा गएर रोयो, त्योभन्दा अगाडि पोडकास्ट गरौँ, पहिला रुम अनि त्यसपछि बिहे गरौँ।
हो अँ होइन, ट्रोल गर्न चाहिँ मजा हुन्थ्यो, म्याकुरी आज आएन होइन।
तपाईँ महाकुम्भबाट आउनुभयो भर्खरै है?
राइट राइट ओके, अब पोडकास्ट उल्टो हुँदैछ। अँ हजुर, म सर महाकुम्भ।
होइन, मैले
ओके।
त्यही त हो, एकअर्काको जस्तो एउटालै क्वेसन गर्नुपर्छ भन्ने छैन नि त।
अँ पोडकास्टको ब्युटी चाहिँ यो हो कि, मलाई यो रमाइलो लाग्छ।
अनि आउँछ कसलाई भन्ने नि हो।
ओके, ठिकै छ। मलाई यो फिल गराइराख्नु भएको छ नि त कि I'm in front of a comedian होइन।
होइन, जस्तो होइन, हामी त्यो फेरि प्याच्च प्याच्च भन्ने कुराहरू आउँदो रहेछ क्या। हामी चाहिँ अब कतिपय ठाउँमा त कन्ट्रोल पनि गरिरहेको हुन्छौँ, अनि काहीँ काहीँ चाहिँ बोलिन्छ, कुन बेला कसको हातबाट कुटाइ खाइन्छ कि जस्तो पनि लाग्छ।
हो,
तर पनि काम हो, फेरि यही गरिएन भने हामी पछाडि पनि परिन्छ, अनि त्यो बोल्नु पनि पर्छ।
सिरियस भयो भने त पैसा आउँदैन नि फेरि त्यसको, होइन?
आउँदैन, त्यही त भने उल्टो खर्च जाने हुन्छ नि।
उल्टो जान्छ,
उल्टो डिप्रेसनमा गएछ भने औषधि खुवाइदिएला अर्को टेन्सन हुन्छ।
त्यो अर्को हुन्छ फेरि, होइन?
जस्तो तपाईँ महाकुम्भ गएको कुरा चाहिँ कस्तो कस्तो भयो अनुभव?
हो, महाकुम्भ भन्ने बित्तिकै म फेरि स्पिरिचुअल अलिकति हुन्छ नि, रिलिजियस पनि स्पिरिचुअल पनि छु। महाकुम्भले चाहिँ अट्र्याक्ट चाहिँ कसरी गर्यो मलाई भने, I was looking यत्तिकै ऱ्यान्डम भिडियोहरू हेरिराख्दा यो चाहिँ पूर्ण कुम्भ होइन, महाकुम्भ हो, होइन, इलाहाबादमा भइरहेछ, this happen after 144 years भनेर भन्यो।
144।
That catch me क्या। 144 year भनेको त अबको न मेरो छोराले देख्छ न नातिले देख्छ, होइन? त्यहाँदेखि पछाडिको जेनेरेसनले मेबी देख्ला, त्यो पनि हुनुहोस्, होइन?
देख
अनि मेरो पनि न बुवाले न हजुरबुवाले। I was like, yeah, I should do this. अनि बुवासँग कुरा हो, म जान्छु भनेर, ममसँग कुरा भयो। अनि कहाँ जाने अब त्यो महाकुम्भको लागि म, यो त ब्लेसिङ हो नि, होइन? यत्रो म जन्मेकै टाइममा अब मेरो टाइममा भइरहेछ नि त, why not भनेर भने।
हो र, अपर्च्युनिटी नै भयो हाम्रो लागि।
एक्ज्याक्टली, होइन? अनि यसो टाइम फ्रेम हेरेको, चेक गरेको, February 26 I think, होइन, त्यतिमा एन्ड हुने रहेछ, छ टाइम त। अनि भिजा लगाएँ। भिजा इन्डियाको चाहिँ अब यहाँ अमेरिकादेखि नेपाल आउँदाखेरि चाहिँ यहीँ इन्ट्रीमै हुन्छ भिजा, इन्डियाको त लगाउनु पर्छ। इटिए अप्लाई गरेको, आइहाल्यो इटिए पनि। अनि त्यो पछाडि आज टिकट गरेर भोलिपल्ट हिँडेको। मेरो चाहिँ प्रायः त्यस्तै हुन्छ। सो महाकुम्भ चाहिँ it's a blessing, होइन? अनि कतिवटा कुरा हामीले चुज गरिँदैन, त्यो कुराले हामीलाई चुज गर्छ क्या। जस्तै यो पोडकास्टमा तपाईँले चुज गरे होइन नि त, होइन? यो पोडकास्टले चुज गरे हो एन्ड you're here. त्यो मात्रै नभएर I get to go other places पनि क्या। जस्तै म अयोध्या गएँ, नयाँ राम मन्दिर, होइन, it's beautiful.
त्यहाँबाट जानुभएको
त्यहाँदेखि जोधपुर पुग्यो, होइन, उहाँ कहाँ
प्रायः घुम्न मन्दिरहरूतिर यस्तोमै जानुहुन्छ तपाईँ?
होइन, मन्दिरहरू चाहिँ म स्पिरिचुअल कनेक्सन एकदमै धेरै छ। म चारधाम घुमेको छु रिसेन्टली 2024मा। अनि मन्दिरहरू चाहिँ घुम्छु, बट I go out. जस्तै म दुबई जान्छु, दुबई त म लगभग 6-7 पल्ट 8 पल्ट भइसक्यो होला दुबई गएको। दुबई अनि फ्रस्ट्रेट भयो भने हिँडिदिन्छु म। If I'm frustrate, अघि म भन्दै थिएँ, म बुक लिएर चाहिँ कता हुन्छ नि ल्याङ भयो भनेर, होइन, राइटर भन्दा पनि
राइटर खोज्नै कसले लेख्यो यार यस्तो बुक?
होइन, पढ्नेको लागि म थाइल्यान्ड गएको छु भन्दा अलिकति
या या अब यहाँबाट थाहा हुँदैन उहाँ कति धार्मिक हो, सोच्नु त। थाइल्यान्ड गएर बुक पढ्ने भनेपछि
होइन, तर
माने हजुरलाई
होइन, बेसिकली
त्यो बुक ओपन बुक थियो कि कस्तो थियो?
त्यो that's good one. तर थाइल्यान्ड युजली पटाया, ब्याङ्कक जाइन्छ। म चाहिँ बिन अनेस्ट, म चाहिँ धेरै फुकेत बसेँ, होइन, त्यो एरियादेखि अलिकति त्यो जोन
त्यो जोनमा कुन बुक पढ्नुभयो भन्नु त ल, थाइल्यान्ड गएर ठ्याक्कै भन्नु त।
होइन। अनेस्टली मैले त्यो टाइममा the power भन्ने बुक पढिरहेको थिएँ। This is real actually, होइन, तर यो साउन्ड चाहिँ फनी नै गर्छ अफकोर्स,
थाइल्यान्ड गएपछि त पावर त चाहियो नि त।
होइन, त्यो खालको पावर भन्दा पनि पावर भन्ने बुक पढिरहेको थिएँ। अनि
काजु खाँदै किताब पढ्दै काजु।
कहाँ धमालाजीको याद दिलाइदिनु भयो तपाईँले मलाई। ऋषि दाईले चाहिँ यस्तो हेरेर चाहिँ हौ यो पोडकास्टमा त म जानुपर्ने थियो भनेर चाहिँ सोच्नु होला फेरि।
ठिक ठिक ठिक। तपाईँ बिहेको दिन पनि के हुन्छ खास? बिहेको काम सकियो, म त लास्टै फ्रस्ट भएर आज रात दिनभरि थकेला म किताब पढ्छु है।
किताब पढ्छ फेरि, होइन।
भाउजूलाई यता राखेर नानी एकछिन बस्दै गर ल म किताब पढ्छु। थाइल्यान्ड गएर किताब कसले पढ्छ भन्नुहोस् त लु।
होइन, साँच्चै नै यसमा म ट्रोल हुन्छु, I know, होइन, तर this is real actually. तर म I don't know, म बिमार पनि धेरै भएको थिएँ थाइल्यान्डमा गएर त यति बिमार भयो, मलाई काम ज्वरो आएको थियो। अब अझै ट्रोल गर्नुहोस्, अझै मैले दिइरहेको छु।
उल्टे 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 बेहोरा ध्यान जति नै भने पनि कस्तो छोरी चाहियो हो तपाईँलाई थाइल्यान्ड गएर किताब पढ्छन् ज्वाइँले भन्दा। कि त तपाईँले हेल्थ किताब पढ्दै हुनुहुन्थ्यो त, how to कि केटी पट्याउने आइडिया पढ्थ्यो,
होइन, तर थाइल्यान्ड गएर परेन नि त्यो त, परेन परेन।
पट्याउनै पर्दैन नि त्यहाँ त होइन, त्यति पनि आइडिया नभयो कि
तर है मैले भन्न त लन्डन गएको थिएँ पनि भन्न सक्थेँ, बट मैले रियल भनेको
होइन। रियल भने हो कि बच्नलाई भने हो, कसैले छोरी नदेसी यस्तै यस्तै बोल्दैन।
होइन। That's good one. तर होइन, म लन्डन पनि गएको थिएँ, तर किताब पढ्नलाई होइन, लन्डन चाहिँ यति घुम्नलाई। म फ्रस्ट्रेट भयो भने घुम्छु अनेस्टली,
लन्डन चाहिँ गर्लफ्रेन्डसँग जानुभएको थियो ल नि त।
होइन।
कहाँ गर्लफ्रेन्ड हुनु परेन, गर्लफ्रेन्डसँग जानलाई गर्लफ्रेन्डको साथीसँग गएको भन्न मिल्छ?
गर्लफ्रेन्डको साथीसँग
मिल्दैन नि, कहाँ मिल्छ?
होइन, सत्य कुरा बोल्दा हुन्छ।
होइन, सत्य कुरा बोल्दाखेरि चाहिँ यत्तिकै गयो होइन।
हो, ब्रेकअप भएपछि हिँड्या हो, यो चाहिँ रियल भयो।
म होइन, यो चाहिँ म हामी सफर विथ समीरमा हो कि कता जाउँ भन्ने जस्तो क्या। मेरो चाहिँ पोडकास्ट भइरहेको छ, हजुरकै च्यानलदेखि ब्रोडकास्ट गर्ने हो कि?
म त हाल्छु नि, तर मैले राम्रो गेस्ट मात्रै ल्याउँछु।
Good one, good one. Thailand book पढ्न जानलाई चाहिँ ल्याउनु न।
ल्याउँदिनँ।
ओके,
थाइल्यान्डको अरू घटनाहरू सुन्न मजा आउँछ नि त।
तपाईँ त्यस्तो ठाउँमा कहीँ जानुभएको छ बुक लिएर पढ्नलाई?
म त बुकै पढ्ने ठाउँमा नि अरू पढ्छु होला हो त। म लाइब्रेरीमा डेट गर्थेँ।
लाइब्रेरीमा डेट
मतलब जिस्केर भन्दा नि तपाईँ थाइल्यान्ड गएर किताब पढ्नुहुन्थ्यो भने म लाइब्रेरीमा डेट गर्थेँ।
होइन, यो जब मुखदेखि निस्किन्छ नि अब यसलाई कभर अप त गर्नै पर्छ होइन, तर लाइब्रेरीमा डेटको बारेमा चाहिँ आम लिल इन्ट्रेस्टेड होइन।
हो हो हो, होइन, छैन छैन।
भएछ
हाम्रो स्कुलमा लाइब्रेरी नै हुन्थेन हाम्रो पहिलो कुरा।
ए हो र?
हाम्रो अफिसको अनि त्यो के भन्छ रजिस्टर, टिचरको रजिस्टर त मुसाले लिएर हिँडिदिन्थ्यो, कहाँबाट लाइब्रेरी हुनु। हाम्रो सर पढाउनु किन आउनु भने मुसा मार्न खोज्नुहुन्थ्यो, हाजिर नदेखाइ तलब आउँथेन। अनि त्यसपछि सरलाई टोइलेटमा थुन्ने स्कुलमा पढाए मान्छे हो।
सरलाई टोइलेटमा थुन्ने।
सरलाई सफा त गर्नु पऱ्यो नि। टोइलेटमा पानी हुन्थेन, सरले पिसाब फेरेपछि हुन्थ्यो,
अनि मात्रै क्लिन हुने।
अनि मात्रै क्लिन हुन्थ्यो।
Good one.
पहिलो कुरा प्यानल हुन्थेन टोइलेटमा, यसरी हुन्छ नि त्यो के भन्छ म्यामको साडीले बारेको टोइलेट,
त्यो पनि सरले घरदेखि ल्याएको हो क्या परे?
अनि त्यहाँ लिएर सरलाई थुन्दैन। अब गेस गर्नु त के
म्यामको साडीभित्र सरलाई सर कहाँ हुनुहुन्छ भन्दा म्यामको साडीभित्र भन्ने कि टोइलेटमा भन्ने होइन?
त्यतिसम्म नि भन्न मिल्थेन। म्याम चाहिँ घरमै हुनुहुन्थ्यो नि त।
ओके, यो यसमा हाम्रो यो रियल फेरि होइन, कस्तो भने
अनि यो जस्तो गाउँतिरको स्कुलहरू प्रायः यस्तै हुन्छ नि त।
हुन्छ। एकजना मिश्र गुरुजी हुनुहुन्थ्यो होइन, टोइलेट बस्नु भएको थियो क्या होइन, त्यही जस्तै होइन यही क्या।
सँगै
अनि त्यो हामी चाहिँ बाहिर हल्ला गरिदिने क्या, मिश्र गुरुजी टोइलेट पस्नुभयो होइन, ग्याप राखेर क्या मिस र गुरुजी बनाएर।
ग्याप राखेर
सो काइन्ड अफ त्यो सर चाहिँ कहाँ हुनुहुन्छ भन्दा म्यामको लुङ्गीभित्र बस्नु भएको थियो, साडीभित्र है।
म्यामको साडीभित्र भन्दा त ओ my God, के पढायो तिमीहरूको शिक्षकले यही भनेर कमेन्ट आउँछ होला। सरहरूले पढाउनु भएन नि, हामी होम ट्युसन पढ्न जान्छौँ। तर मलाई अचम्म लाग्ने चाहिँ स्कुलमा सरहरूले खासै नपढाउने, ट्युसन चाहिँ किन पढाउनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
गुड वान है। स्कुलले राम्रो पे नगर, ट्युसनमा डिरेक्ट मनी आउँछ नि त।
होइन, पढाउँदा भन्दा ट्युसन पढाउने सर पनि त्यही हो नि त, अनि स्कुलमै पढायो हुन्थ्यो त राम्रोसँग।
हुन त त्यही हो, त्यही त,
ट्युसनमा पनि फेरि त्यही स्टुडेन्ट हुन्छ कि, त्यति नै स्टुडेन्ट हुन्छ क्या, कि त ल सेपरेट सेपरेट गरेर पढाए राम्रो हो, त्यति नै स्टुडेन्ट छ, एक्स्ट्रा क्लास भनेर पेको लागि किन राख्ने जस्तो लाग्छ कि।
त्यति नै हुन्छ। अँ अँ है, त्यो समथिङ मैले पनि यो नसोचेको कुरा भन्नुभयो।
त्यो चाहिँ हुन्छ,
तर ट्युसन पढाउँदाखेरि नि एक्स्ट्रा चाहिँ केही हुँदैन थियो, के हुन्थ्यो ट्युसन?
त्यो चाहिँ भइरहेको हुन्छ। त्यही भने एक्स्ट्रा केही नै हुँदैन, गर होमवर्क गरेर आइज भन्ने हो, अनि होमवर्क क्लासमै भनिदिए हुन्छ, गर्न हामी यसै नै गर्ने होइन, जति भनिदिनु भइहाल्यो,
अँ अँ अनि त्यो ट्युसनमा प्रायः जस्तो होमवर्कै गरिरहेको हुन्छ होइन।
होमवर्क नै हुन्छ।
त्यो मोस्ट लाइकली टिचरलाई चाहिँ भोलि पिटाइ नखानको लागि पे गरे जस्तो मात्रै
अनि खै त्यो हुनसक्छ, त्यो बढी त्यो एक्स्ट्रा जस्तो हामी मिडल क्लासको मान्छेहरूलाई त त्यो एक्स्ट्रा पे पनि त धेरै ठुलो कुरा हो नि त हाम्रो लागि चाहिँ, हाम्रो फ्यामिलीको लागि गाह्रो कुरा हो त्यो चाहिँ अहिले पनि छ।
होइन। हो नि, हो। अँ हो, छ छ।
अनि त्यो चाहिँ किन हुन्छ जस्तो लाग्छ कि जस्तो बोर्डिङहरूमा सायदै ट्युसन कम हुन्छ,
बोर्डिङ बोर्डिङतिर त प्रायः अब अँ कोचिङ हुन्छ
कोचिङ हुन्छ नि भनेको जहाँ पनि हुन्छ हुन चाहिँ। यो ठग्ने कुराहरू चाहिँ यो ठग्नकै लागि हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुन्छ। ठग्ने एउटा ठग्ने पनि भनौँ गुड वेले होइन, राम्ररी चाहिँ ठगेको क्या त्यो। ओके ठिक छ राम्रो छ भनेर फकाइ फकाइ ठगेको होइन, फकाइ फकाइ ठगेको।
फकाइ फकाइ ठग्या हो जस्तो लाग्छ। अनि यति भन्ने अधिकार छ मलाई, किनकि म टिचरको छोरो हो।
ए okay okay, is this real?
Real हो यो चाहिँ।
A okay, भने पछाडि
हो यति भनेपछि त मेरो बाउ ठगो भन्नु मलाई के समस्या छ?
घरमा गएर फेरि पिटाइ हुने हो कि?
अहिले रिटायर भइसक्नुभयो,
ए रिटायर अहिले ठग्नु भएको छैन होइन।
अहिले ठग्नु हुँदैन।
I want to take you, तपाईँ स्पिरिचुअल हुनुहुन्छ धर्मपट्टि?
म त्यस्तो धेरै चाहिँ छैन, किनभने मैले हाँस्य कर्मलाई नै धर्म मान्छु।
धर्म ओके।
अनि म आफै धर्म नै भनेर जस्तो मन्दिरै धाउनुपर्छ जस्तो लाग्दैन, तर मनले चाहिँ मान्छु म। जहिले पनि मन्दिरहरू देख्दा ढोग्ने कामहरू त हुन्छ नि, तर त्यसो धेरै स्पिरिचुअल भएर धार्मिक कुराहरूमा गइराख्ने खालको मान्छे चाहिँ होइन।
शाहरुख खानको फ्यान हो कि क्या हो तपाईँ?
शाहरुख पनि होइन म, नै नै त्यस्तो म कसैको फ्यान नै छैन हो, म त्यस्तो यो कलाकार यो भन्ने जस्तो म एकदम धुर्मुस दाईको हो एउटा।
अम्मी जी ने कहा था धर्म के त्यो छ नि एउटा हो?
अनि अरू त्यस्तो फ्यान, म एकदम फ्यान भनेपछि चाहिँ हरेक कुरा मन पर्नुपर्छ जस्तो लाग्छ कि उसले बोलेका कुराहरू होस्, उसको पर्सनालिटी होस्, उसको गल्ती कामलाई नै एक्सेप्ट गर्न सक्ने चाहिँ फ्यान हो जस्तो लाग्छ।
Right right.
अनि म त्यस्तो धेरै फ्यान भनेको धुर्मुस दाईको मात्रै हो।
ए धुर्मुस दाइको चाहिँ गल्तीलाई नै पनि एक्सेप्ट गर्न सक्नुहुन्छ।
जस अनि धुर्मुस दाईको चाहिँ मलाई हरेक कुराहरू हेर्थेँ कि मैले जब म कलाकारितामा आउनुभन्दा अगाडि भनेको 7-8 वर्ष अगाडिसम्म म धुर्मुस दाईको इन्टरभ्यूको क्लिपदेखि लिएर हरेक कुराहरू हेरिदिन्थेँ। धुर्मुस दाईले बोलेको मलाई फन्नी लाग्दिन्थ्यो, हरेक कुराहरू रमाइलो लाग्दिन्थ्यो कि जे बोले पनि रमाइलो लाग्दिने हुन्थ्यो। त्यो लेभलको फ्यान चाहिँ म धुर्मुस दाईको मात्रै हो जस्तो लाग्छ।
सो धुर्मुस दाइ नै हो इन्सपिरेसन पनि तपाईँको कमेडीमा इन्ट्री हुनु।
हो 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 हो
जस्तै अब हुन्छ नि यङ एजमा म कमेडियन हुन्छु भन्ने, स्पेसली हाम्रो लगभग सेम सेम उमेर होला, त्यो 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 टाइममा कमेडियन हुन्छु भन्ने टाइपको त त्यो भाइब हुँदैन थियो नि होइन।
हुनसक्छ।
जस्तै कमेडियन हुन्छु भन्दा त्यो अलिकति मजाकी नि अहिले अहिले आएर होइन स्ट्यान्डअप कमेडी सोहरूलाई कति धेरै प्राथमिकता त्यो हुन्छ नि, ओके this is something भन्ने भएको त लेटली हो नि त, धेरै भएको छैन। हाम्रो टाइममा त कमेडियन त त्यो हुन्छ नि, कमेडियनको खासै त्यो लेभलको इज्जत हुँदैन थियो जस्तो लाग्छ मलाई होइन, सिधा स्पष्ट भएर भन्नुपर्दा
सिधा भन्दा चाहिँ हुनसक्छ। हो हो हो। कम कमेडियन हुनुहुन्थ्यो राम्रो इज्जत पाउनेहरू हुन चाहिँ हुनुहुन्थ्यो, तर कम कम मात्रामा हुनुहुन्थ्यो,
एकदमै कम हो। अनि त्यो टाइममा चाहिँ अब यो फिल्डमा चाहिँ स्पेसली एक्टर होइन, एक्ट्रेस तिनीहरूको चाहिँ अलिक हुन्छ नि, उनीहरूको लागि चाहिँ अलिक बढी हुन्थ्यो।
अलिक बढी थियो। अनि त्यसको लागि अनुहार पनि हुनुपर्छ।
होइन, you look pretty good, किन त्यसरी आफूलाई
okay, धन्न इङ्ग्लिस बुझ्दिनँ र फुर्किन्न म।
होइन त्यो, तर कसरी सोच्नु भयो यो लेट पछाडि आएर चाहिँ होइन कमेडियन म स्ट्यान्डअप कमेडीतिर या कमेडियन बनिन्छु भन्ने सोच्नु भयो कि कसरी?
होइन, म जस्तो म कमेडी गर्न थालेको ठ्याक्कै 10 क्लास पढ्दादेखि नै हो।
ए ओके।
अनि त्यहाँदेखि चाहिँ म कमेडियनै बन्छु भन्ने थियो, किनभने स्टेजहरू गर्दा त्यो राम्रो रेस्पोन्सहरू पाउने अनि पैसा पनि पाउने। त्यो भइसके पछाडि मैले हल्ला सुन्थेँ कि त्यो टाइममा, जस्तो तक्मे बुढा एकदमै फेमस हुनुहुन्थ्यो त्यो टाइममा। अनि उहाँ दमौली, म दमौलीमा बसेको मान्छे हो।
Right right right.
अनि त्यहाँ प्रोग्राम गर्न आउँदा एउटा स्टेजको आधी घन्टा हँसाएको 90,000 लिएर जाँदै हुनुहुन्छ। आधी घन्टामा 90,000 कमाएछ, मेरो बाउले महिनाभरि पढाएर 40-45 हजार कमाउँछन् यार, भनेपछि त यो त धेरै राम्रो पेसा हो भन्ने लागिसकेपछि चाहिँ फुल्ली फोकस भएर म कमेडियन बन्छु भनेर हिँडेँ।
अँ अँ
तर अहिलेसम्म पनि त्यो यथार्थ हुन त गाह्रै रहेछ भनेको मतलब स्ट्रगल त धेरै रहेछ नि त। पहिला त लाग्थ्यो हामी सामान्य रूपमा, मैले धुर्मुस दाईलाई मेसेज पठाएपछि अब धुर्मुस दाईलाई भेट्यो भने काठमाडौँ गएपछि म कलाकार हुन्छु सोचेर आएको मान्छे हो।
हो हो। अँ
तर यहाँ आइसकेपछि धुर्मुस दाईलाई भेट्न अर्को तनाव। पहिलो कुरो त बल्ल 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 भेट्यो, भेटेपछि भाइ त्यता बस्दै गरेर ल के थियो भाइ एकछिन, अनि को रे भाइ फेरि त्यो त धेरै प्रोसेसहरू छ नि त।
अँ अँ अँ
त्यस पछाडि पनि ल भेटिसकेपछि उहाँले डाइरेक्ट खेलाउनु त भएन, क्यारेक्टर के छ कस्तो छ धेरै कुराहरू आउँछ भनेको मतलब धेरै प्रोसेसहरू त छ।
अँ होइन के छ?
तर पहिला लाग्थेन नि त, इजिली म जाने बित्तिकै काठमाडौँ गएपछि कलाकार हुन्छु, मेरी बासी खेल्न पाइन्छ होला भन्ने भयो, क्यारेक्टर दुई चारवटा क्यारेक्टर गरेपछि सुनाइदिन्छु, दाइ लट्ठ परिहाल्छन्, हाँसेर मरिहाल्छन् भन्ने सोचले आइयो।
अँ
के क्या हुन्थ्यो यहाँ आइसी अर्को स्ट्रगल सुरु भइसके पछाडि चाहिँ। अनि तर जस सानैदेखि अथवा त्यो 10 कक्षा पढ्दादेखि चाहिँ क्लियर चाहिँ थिएँ म कमेडियन नै बन्छु भन्ने चाहिँ।
अँ ओके। भने पछाडि how did you in like यो फिल्डमा चाहिँ कसरी चाहिँ इन भयो तपाईँ? How did you get into it?
जस्तो म 10 class पढ्दादेखि गर्दै गर्दा म त्यतातिरको स्टेजहरू गरिरहेको हुन्थेँ। अनि म 12 गरिसके पछाडि चाहिँ म त्यो हेल्थको कुराहरू त आफ्नो ठाउँमा छ, त्यो धेरै ठाउँमा भनि पनि सकेको छु मैले। अनि रेडियो अडियो भन्ने टोटल्ली कमेडी बेस्ड रेडियो छ एउटा काठमाडौँमै। अनि त्यहाँ मैले मेल गरेको थिएँ, मैले तनहुँमै रेडियोमा प्रोग्राम चलाउँथेँ, अनि त्यो प्रोग्रामको मेल गरेको थिएँ।
Okay.
अनि उहाँले त्यो मेल हेरेर मलाई रिप्लाई गरिसके पछाडि चाहिँ मलाई रेडियो अडियो बोलाउनु भयो। अनि म रेडियो अडियो आइसके पछाडि चाहिँ मेरो कमेडीमा जर्नी एउटा स्टार्ट भयो।
इन चाहिँ यो फिल्डमा चाहिँ होइन अफिसियली जस्तै अहिले त टिभीतिर सबैतिर हुनुहुन्छ, अहिले त नाम एउटा छ नि त जे भए पनि होइन, ओके भन्ने यसमा चाहिँ इन हुनको लागि कतिको गाह्रो अनि लाइक कुन चाहिँ कुन फिल्डले चाहिँ एकदमै हेल्प गर्यो या कुन सोर्सले, जस्तै हुन्छ नि एउटा कुनै न कुनै सोर्स भयो भने इजी हुन्छ
सोर्स भने जस्तो मलाई चाहिँ यो कलाकारिता फिल्डमा जस्तो कोही मान्छेलाई पनि अर्कोले आएर सपोर्ट गरेर बनाइदिने अथवा त्यो चाहिँ हुन्छ जस्तै लाग्दैन कि।
हो?
यो फुल्ली आफूमै भर पर्ने हो। जस्तो आफू कति लाग्न सकिन्छ, आफूले कति गर्न सकिन्छ, त्यो आफूमै भर पर्छ। जस्तो म पनि जस्तो स्ट्रगल जिरोदेखि नै आफै गरे हो नि त। जस्तो को मान्छेलाई कल गर्ने, भेट्ने होला, कति रिजेक्सन हुन्छ होला, त्यो कसरी ट्याकल गर्ने कुराहरू होला, कतिपय अवस्थामा रुँदै हिँड्ने कुराहरू होला, कतिपय अवस्थामा फ्रस्ट्रेसन भएर ल विदेश गइदिउँ कि क्या हो भन्ने कुराहरू होला। जे जस्तो भए पनि लेख्ने आफै हो, गर्ने आफै हो, कति एक्टिङ गर्न सकिन्छ गर्ने आफै हो, फेलियर पनि आफै हुने हो, सक्सेस पनि आफै हुने हो जस्तो लाग्छ। तर सक्सेस हुँदै गर्दा क्रेडिट लिनेहरू धेरै आउन सक्छ, तपाईँलाई जसभन्दा अबजस गर्नेहरू धेरै आउन सक्छ, तपाईँलाई केही नगरेका मान्छेहरूले मैले गरे हो भन्दै आउने मान्छेहरू धेरै हुनसक्छ, तर गर्न चाहिँ आफै नै पर्छ होला कि।
हो।
अनि हाम्रो यो फिल्डको समस्या भनेको चाहिँ हामीलाई बुझिदिने कोही पनि हुँदैन कि।
हो हो हो।
जस्तो न मलाई फ्यामिलीले बुझ्न सक्छ यो फिल्डको कुराहरू, न मलाई अर्को कुनै साथीले बुझ्न सक्छ। यही फिल्डको मान्छेलाई बुझ्छ, तर त्यो मान्छेलाई सुनाउँदा उल्टो दुश्मन भइदिन्छ, उसले नेगेटिभ हल्ला फैलाइदिन्छ।
राइट।
किनकि यहाँ त सबैलाई कम्पिटिसनको भावना हुन्छ, सबैको यति समयसम्म चल्ने भन्ने ग्यारेन्टी नै छैन नि त।
अँ अँ
जस्तो कोही एक वर्ष चल्ला, अर्को वर्ष ऊ नचल्दिन पनि सक्ला, भनेको कसैको पनि सेक्योर नै छैन नि त।
राइट।
त्यो भइसकेपछि हरेकलाई पोलिटिक्स गर्नु छ, अनि क्लियर देखिन्छ कि म चलिरहेको छु कि तपाईँ चलिरहेको छु, क्लियरली बजारमा देखिन्छ।
हो
त्यो भइसकेपछि एकअर्काको जेलसहरू बढी हुन्छ। भनेको यो फिल्डको मान्छेको साथी नै हुँदैन कि, त्यो बुझ्ने साथी चाहिँ हुँदै हुँदैन।
हो हो हो। राइट। अनि फ्यामिलीमै पनि अब छोराले के गर्छ भन्दा ए मान्छे हँसाउँछ अरे नि, पैसा चाहिँ कसले दिन्छ भन्ने त्यो।
त्यस्तो चाहिँ अहिले छैन, अहिले चाहिँ छैन।
अहिले त अब
जस्तो पहिला समयसम्म हुन्थ्यो होला सायद यस्तो कुराहरू, अहिले चाहिँ जस्तो के गर्छ भन्दा कमेडी ह्या भन्ने चाहिँ अहिले चाहिँ छैन होला जस्तो लाग्छ।
होइन, रिसेन्ट टाइममा त अब you're at one point होइन, तर स्टार्टिङ फेजमा त यो आयो नि त होइन, यो आएन घरमा
हो हो हो। स्टार्टिङमा त कमेडी गर्छ भन्ने थाहा हुनु पऱ्यो पहिला,
भनिएन।
खै स्ट्रगल गरिरहेछ भने जस्तो होला।
ए ओके।
अनि धेरै समय लाग्यो लग्न चाहिँ। जस्तो म 9 वर्षदेखि यही फिल्डमा छु, तर अहिले भनेपछि थाहा हुने हो नि त म 9 वर्षदेखि छु भनेर त।
राइट राइट राइट।
मान्छेलाई 9 वर्षदेखि यो थियो भन्ने थाहा पाउने मान्छे त एकदमै कम हुनुहुन्छ नि त।
हो हो हो।
अनि भनेको त्यो बिचका स्ट्रगलहरू त धेरै छ होला, जुन कतिपय स्ट्रगलका घटनाहरू म आफै सम्झिन्न होला, अनि त्यो सम्झेर पनि फाइदा छैन होला। अनि दुःखले नै फेरि टिक्न पनि सिकाउने होला। जस्तो अहिले केही गर्दाखेरिका दुःखहरूलाई चाहिँ मलाई अहिले सजिलै ट्याकल गर्न सक्छु। पहिला सामान्य कसैले केही भन्दा पनि मलाई त्यो कुराहरूले मन रातभरि खेलाइदिन्थ्यो भने अहिले मलाई जतिसुकै ठुलो घटना घटे पनि मलाई राति केही नै फरक पर्दैन होला, अथवा कतिपय केही कुरामा फरक पर्दैन होला। त्यो भनेको चाहिँ सिचुएसनहरूले सिकाउने कुराहरू होला।
राइट। अनि एउटा कुरा जस्तै तपाईँले दुनियाँ धेरै अडियन्सलाई हँसाइराख्नु भएको छ होइन, आफै पनि कति फेक हाँसिराख्नु भएको छ होइन, टु बी रियल होइन, अहिले पनि देखिरहेको छु।
यो पनि फेक हो।
तर आफूमा साँच्चीकै हाँस्न गाह्रो हुन्छ नि होइन, कसैलाई हँसाउन पनि एकदमै गाह्रो कुरा हो, which you're doing great होइन, तर आफू कतिको हाँस्नुहुन्छ रियलमा चाहिँ?
गाह्रो हो। यस्तो हुँदो रहेछ, जस्तो हामीलाई चाहिँ ह्युमर गरिराखेको भएर पनि होला। अहिले चाहिँ काममा इन्जोय गर्नुपर्छ नि त, हामीलाई सानो कुराले नै हँसाइदिन सक्छ अहिले चाहिँ। तर हामी जस्तो मनभित्रबाट खुसी र हाँसो चाहिँ फरक हो।
राइट
खुसी नहुन सक्यो होला, तर हाँस्न चाहिँ सजिलै सकिन्छ अहिले चाहिँ।
राइट। अनि
खुसी चाहिँ अब के कुराले दिन्छ नै थाहा हुँदैन। जस्तो तपाईँलाई खुसी के कुराले दिन्छ त्यो समयअनुसार पनि परिवर्तन हुँदो रहेछ होला।
राइट राइट। या म अब 4-5 वर्षको हुँदाखेरि एउटा खेलाउना मेरो ममले ड्याडले दिँदाखेरि म अब त्योभन्दा मेरो लागि ठुलो कुरै केही हुँदैन थियो होइन, बट अहिले मलाई त्यो कुराले खुसी दिँदैन, सायद त्यस्तो खेलाउनाको।
केही पनि थिएन। हो हो हो। थाइल्यान्ड गएर किताब पढ्दा जतिको खुसी त तपाईँलाई केमा लाग्छ र?
ओके, जस्तै एउटा लाइफको प्याटर्न चाहिँ मान्छे रुनुपर्छ होइन, त्यो रुँदाखेरि चाहिँ कति गुम्सिएको कुराहरू ड्रेन आउट हुन्छ।
इमोसन आउट गर्नुपर्छ मेन कुरा हो।
गर्नुपर्छ, रुनुहुन्छ।
जस्तो सुकै इमोसन रुने भनेर सिचुएसनले रुवाइदिन्छ कतिपय अवस्थामा। अहिले रुनकै लागि रुने चाहिँ हुँदैन। अनि मैले अघि भने जस्तै पहिला सानो सानो कुराहरूले हिट गर्थ्यो होला, अहिले चाहिँ त्यस्तो धेरै सिचुएसनहरूले हिट गर्दैन। सायद त्यो एज पनि पुगेर होला, त्यो एक्सपिरियन्सहरू पनि भयो होला, धेरै मान्छेसँग भोगियो होला, अनि यो मान्छेहरू भनेको यस्तै हो, साथी सङ्गत भनेको यस्तै हो भन्ने कुराहरू पनि थाहा भइसक्यो। अनि अहिले चाहिँ मलाई के लाग्छ भने मेरो विषयमा अरूले के भन्छ मलाई फरक पार्दैन कि, मैले अरूको विषयमा केही भनेको छु कि छैनले चाहिँ म कस्तो भन्ने जनाउँछ जस्तो लाग्छ। अनि त्यो भएर अरूले मेरो विषयमा के भनेको छ चाहिँ म सोचेर बस्दिनँ।
Right.
अनि कसैले मलाई आएर सुनाउला तेरो विषयमा यस्तो ब्याकबाइटिङ थियो भने उसको काम हो, उसको नेचर त्यस्तै छ भने उसले भन्छ नि त। मैले उसको विषयमा केही भनेको छु भने मलाई भन्, होइन उसले मेरो विषयमा के भनेको छ चाहिँ मलाई नभन् भनिदिन्छु म।
Right right.
भनेको त्यो त कन्फिडेन्स अहिले आएको छ नि त आफूमा। पहिला चाहिँ त्यही कुराहरूले मलाई यो किन भइरहेछ होला भन्ने लाग्थ्यो होला।
Right. त्यो रिस उठ्ने होइन, किन भइरहेछ यो चाहिँ एक्चुली I can relate, म आफैलाई पनि रिलेट गर्न सक्छु होइन। जस्तै अहिले कसैले पनि मलाई आएर ओइ तेरो त यस्तो ब्याकबाइटिङ भइरहेको थियो, कसैले पनि भन्यो मलाई होइन, त्यो भन्यो भने म त्यसलाई चाहिँ के सोध्छु भने ओ र तैँले के भनिस् अनि, तैँले केही भनिस् होइन, मैले त केही भनिनँ, यो रियल गुड फ्रेन्ड यार, मेरो सही साथी हो। अब म त्यो टपिकमै जान्न क्या उता, त्यसले के भन्यो, ओहो यस्तो भनेको थियो, उसले झन् धेरै दिन थाल्छ नि त होइन।
हो हो हो।
अनि त्योभन्दा जति धेरै मलाई यो कुरा चाहिँ अब एउटा एक्सपिरियन्सले पनि आफैलाई थाहा भएको कुरा चाहिँ तपाईँले बाहिरको बारेमा जति कम्ती जान्नुभयो नि त्यति फाइदा छ, त्यति खुसी रहनुहुन्छ क्या।
चुपचाप बस्दिने हो कि अहिले चाहिँ। हो हो। त्यति फाइदा छ, त्यति फाइदा छ। हो हो हो।
अब कोही मान्छेको बारेमा खन्न थाल्नुभयो, खोज्न थाल्नुभयो भने तपाईँको मम्मी ड्याडीले तपाईँलाई सराप्नु भएको छैन होला त जिन्दगीमा, होइन?
स्योर हो नि, हो हो
अब त्यो कुराहरू खोज्न थाल्नुभयो भने त यस्तो गरेको थियो, कहीँ खुसी नै हुन सक्दैन मान्छेहरू। खोज्न थाल्यो कुरा भने मान्छे कहिले खुसी नै हुन सक्दैन, कामै छैन नि।
हो हो हो। त्यो अर्कैको चासो दिएर काम पनि छैन एक त भने जस्तो त्यो भने फुर्सदिलो मान्छेहरूले गर्ने कुराहरू पनि जस्तो लाग्छ।
हो।
जस्तो मलाई तपाईँको विषयमा बाहिर गएर गफ भने त मसँग फुर्सद हुनु पऱ्यो नि त, त्यो गर्नु पनि जरुरी छैन। आफ्नो आफ्नो काममा फोकस हुने रहेछ मेन भने। अनि मान्छे बाहिर धेरै भेटेर जस्तो हामी सोच्छौँ नि कनेक्सन चाहिन्छ, कनेक्सन चाहिन्छ, कनेक्सनले नै काम दिने चाहिँ होइन। मजाले काम गर्नु पऱ्यो, आफ्नो तरिकाले काम गर्नु पऱ्यो।
हो।
काम गर्दै जाँदा केही न केही चाहिँ हुन्छ कि।
इफ तपाईँमा डेडिकेसन नै छैन भने अर्जुन कपुरलाई हेरौँ न।
हो हो।
अर्जुन कपुरको रिसेन्टली एउटा भिडियो थियो, कोही फ्यानै छैन होइन, अब मजाले बाइकमा गइरहेछ, पाउरोटी खाइरहेछ, जे गइरहेछ, कोही आएर सोध्दैन पनि, हेलो पनि भन्दैन होइन पब्लिकमा।
मतलब छैन कसैलाई। हो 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 हो।
ऊ स्टार किड त हो नि त।
कनेक्सनको हिसाबले कति पावर छ उसको, त्यत्रो उस छ, फ्यामिली नै त्यही फिल्डमा छ, तै पनि केही गर्न सकिने होइन कि।
अँ, खतरा छ नि। अँ अँ, के गर्नु सकेको छैन,
त्यो भएर आफ्नो काममा ध्यान दिने हो, अरू कनेक्सन मान्छे भेटेर हुने त्यो होइन। ब्याकबाइटिङ भन्ने कामभन्दा केही नै छैन।
केही छैन।
जति भेट्यो। अझ यो फिल्डमा अर्को समस्या भनेको चाहिँ सुरुमा आउँदा यहीँ हामीसँग चिया खाएर हिँड्दिन्थ्यो, अहिले अलिकति के चलेको थियो, अहिले त पैसा उसको त्यत्रो छ नि, अहिले त ऊ प्रोफेसनल रे भन्ने टाइपकोहरू हुन्छ नि त।
अँ।
त्यो भनेको धेरै मान्छे भेटेर काम छैन होला। अनि कसले के भनेको छ चासो दियो भने आफैलाई माइनस कुराहरू मात्रै हो।
साथी कतिको छन् तपाईँको?
साथीहरू छ तर लिमिटेड मात्रै हुन्छ, भनेको मतलब कति कुराहरू सेयर गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा छ।
त्यो सर्कल ठुलो सर्कल छ कि सानो?
सर्कल त छ मसँग होइन, भनेको मतलब धेरै कुराहरू हुने नै छ, तर मतलब प्राइभेट कुराहरू चाहिँ हुँदैन। जस्तो भेटघाट हुने त्यो रमाइलो कुराहरू यत्तिकै हुने कुराहरू भइहाल्यो।
प्राइभेट कुराहरूको लागि।
अनि त्यस्तो धेरै म आफ्नो प्राइभेसी चाहिँ कम सेयर गर्छु।
तिनीहरू त सँगी भयो नि त, सँगै यसो हिँड्ने साथी।
साथी भनेको हरेक कुरामा साथी नै भने त्यस्तो धेरै अब कसलाई मान्नु भने जस्तो नै हुन्छ होइन, त्यस्तो धेरै छैन।
ट्रस्ट गर्न नि गाह्रो हुन्छ अहिलेको टाइममा।
ट्रस्टै नगर्ने पनि होइन, तर अब के भन्नु, अब त्यस्तो धेरै पनि ट्रस्ट गर्दिनँ म, ठिक्क आफ्नो कुराहरू कम सेयर गर्छु। अनि आफूलाई हानि हुने टाइपको साथीहरू चाहिँ बनाउँदिनँ।
एउटा कुरा यो सेयर गर्ने कुरामा चाहिँ नि, जस्तै तपाईँलाई कुनै कुरा चाहिँ मलाई सेयर गर्न मन लाग्यो, यो भन्छु, यो मेरो गर्लफ्रेन्डको बारेमा, मेरो यसको बारेमा कोही साथीलाई भन्नुहुन्छ नि, यो मैले एक्सपिरियन्सले सिकेको कुरा है यो पनि, अब तपाईँले पनि अफकोर्स सिक्नु भएको छ होला। कस्तो भने यदि तपाईँले आफै कोही कुरा छुपाउन सक्नु भएन भने तपाईँले अर्कोले छुपाइदिन्छ भनेर कसरी सोच्ने होइन?
हो नि हो।
यो तपाईँले कसैलाई केही गोप्य कुरा चाहिँ सेयर गर्दै हुनुहुन्छ भने त तपाईँलाई त आफ्नै भरोसा छैन नि, आफैले सेयर गरिराख्नु भएको छ त्यो मान्छेले, अँ अर्कोले के लुकाइदिन्छ?
हो, आफैले लुकाउन सकिरहेको छैन नि त, अर्कोले के लुकाइदिन्छ। त्यो एकछिनलाई हो क्या। जस्तो तपाईँले मलाई दुःख सुनाउनु भयो भने मैले तपाईँको दुःख बुझ्दिने चाहिँ एकछिनको लागि हो कि, तर मैले त तपाईँको विकनेस थाहा पाएको हो नि त।
राइट।
दुःखमा त मान्छेले विक भइरहेको कुराहरू मैले थाहा पाउँछु भने त्यो कुन दिन गएर मैले तपाईँमाथि नै प्रहार गर्न सकिन्छ कि।
अँ, त्यो भइरहेको छ, फेरि धेरैमा हुने कुरै यही हो।
हो, त्यो म्याक्सिमम् त्यही नै भइरहेको छ।
अँ
अनि त्यो कुराहरू चाहिँ सकेसम्म आफ्नो विकनेस चाहिँ अरूलाई नदेखाएकै राम्रो हो।
हो।
बरु डायरीमा लेख्नुहोस् होइन, त्यो भोलि आफूले त्यो आफैले हेर्दा आफैलाई आँसु झर्ला, अनि त्यो पछि फेरि च्यातिएला। मैले बिचमा पहिला त्यही गर्थेँ कि, जस्तो मलाई गाह्रो हुँदा चाहिँ अनि म डायरीहरूमा टिप्थेँ, अनि एकछिनपछि पढ्थेँ मैले, अनि च्यातेर फालिदिन्थेँ कि त्यो मलाई मन चाहिँ हल्का हुन्थ्यो कि मनमा भएको कुरा चाहिँ निस्क्यो, तर त्यो च्यातेर फाल्दा त सक्यो नि त, त्यो डस्टबिनमा गयो, केही मतलबै भएन त्यो कुराहरू चाहिँ।
All is well type.
आनन्द आफूलाई नै, तर अहिले चाहिँ सम्हाल्न सकिन्छ मजाले, जस्तो सुकै सिचुएसनहरू भए पनि मलाई त्यसले फरक पार्दैन है भन्ने चाहिँ त्यो मेन्टालिटी बनिसकेको छ।
अँ
त्यही भएर रुने, यो रुने प्रसङ्गमा थियो यत्रो एन्सर जान्छ हाम्रो, कहाँबाट कहाँ पुगिन्छ जस्तो लाग्छ।
होइन, यो गुड हो एक्चुली, थोरै सिरियसनेस पनि होइन, किनभने तपाईँलाई देखेर जहिले हँसाइरहेको भन्ने दर्शकले पनि ओके यो पार्ट पनि छ भन्ने हुन्छ नि त। कस्तो भने यो लेख्ने एफर्मेसन टाइपको, तर गुड एफर्मेसन त्यो हुन्छ होइन। म चाहिँ यस्तो हुँदो रहेछ, तपाईँको लाइफको जर्नी जुन हुन्छ नि, टेक you everywhere, जब यता पनि ठक्कर उता पनि ठक्कर त्यो भएको छ नि, आफूले आफूलाई बिल्ड गर्छ नि एउटा मान्छेले, त्यो पछाडि केही फरकै पर्दैन यार, जे भन यार मलाई केही फरक पर्दैन भने जस्तो हुन्छ नि।
हो, त्यस्तै त्यस्तै नै भएको होला सायद। त्यो कुराहरूले चाहिँ मलाई त्यो फरक चाहिँ पार्दैन, जसले जे पनि भनिरहेको छ आफ्नो काम गर्ने हो हिँड्ने हो, त्यो आउँछ जान्छ, त्यो केही नै फरक पर्दैन जस्तो।
अँ राइट, त्यो एउटा सर्टन पोइन्टमा पुगेर यस्तो हुने रहेछ यार, हिजो न तिमीहरू थियौ न भोलि हुन्छौ होइन, अब मैले अहिले ब्याड फिल गर्छु, आफ्नै दिन बिगार्छु, सबै हुन्छ, तिमीहरूले त केही म्याटरै गरेको छैन नि त होइन, त्यो हुँदो रहेछ।
हो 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 हो। आफ्नो फ्यामिलीभन्दा अरू चाहिँ कोही नै हुँदैन कि लाइफमा चाहिँ।
हो
आफ्नो फ्यामिलीलाई चाहिँ सक्दो टाइम दिनु नै पर्छ, अनि आफ्नो फ्यामिलीले भनेका कुराहरू सुन्नु पनि पर्छ, अनि कुरा सेयर गर्ने पनि फ्यामिलीलाई मात्रै हो।
हो, राइट।
त्योभन्दा बाहेकको मान्छेलाई प्राइभेट कुराहरू सेयर गरियो भने कतिपय एउटा साथी चाहिँ चाहिन्छ फेरि, जतिसुकै जे हो भने हल्का हुनको लागि पनि।
हो हो
अनि तर त्योभन्दा बाहिर धेरै पुग्यो भने चाहिँ आफैलाई घाटा हुन्छ क्या त्यो कुराहरूलाई चाहिँ।
राइट
आफूले थोरै केही भनिरहेको हुन्छ अथवा कुन आशयले भनिरहेको हुन्छ, उसले बुझ्दा कुन आशयले बुझ्छ, फेरि उसले अर्कोलाई सुनाउँदा कुन आशयले सुनाइदिन्छ, त्यो कुराहरूले भोलि आफैलाई माइनस भइदिन्छ नि त।
राइट।
त्यो भएर चाहिँ खासै त्यस्तो कुराहरू चाहिँ सेयर गर्दिनँ म।
हो।
अनि
साथीहरू अघि मैले हजुरलाई सोधेको चाहिँ किनभने जस्तै साथीहरू मेरो चाहिँ लाइफमा साथी भन्ने खालको मान्छे छैन यार, honestly it's painful, really painful कुरा हो। तर साथी भन्ने छैन, जति पनि भयो केही कन्डिसनले भयो होइन, त्यस्तै त्यस्तै नै भयो होइन। तर साथी यो मान्छे चाहिँ मेरो लागि, फेरि म चाहिँ कस्तो भने म चाहिँ अब साथीको लागि चाहिँ
ज्यान दिन तयार।
तर त्यो लेभलको हुन्छ नि, मर्नु पऱ्यो भने त बस् न म छु त यार भन्ने टाइपको। तर जब तपाईँ आफू यस्तो भयो भने आफूले नपाउँदो रहेछ यार साथी होइन, आफूले चाहिँ आफू युज हुँदो रहेछ।
हो हो।
म धेरै ठाउँमा युज भएको छु।
मान्छे जस्तो अहिलेको टाइम चाहिँ एकदमै सेल्फिस छ क्या, अनि त्यो आफूलाई युज गरेको हामीले थाहा पनि पाइँदैन।
हो,
उनीहरू आफ्नो कुन स्वार्थले जोडिएका हुन्छन्, त्यो स्वार्थ पुरा भइसके पछाडि आफूसँग नजिक भइदिँदैन। अनि त्यो भएर चाहिँ त्यस्तो धेरै क्लोज कोहीसँग नहुने, आफूले राम्रो गर्ने हो, ऊबाट एक्सपेक्ट चाहिँ नगर्ने क्या। उसले गरे गर्छ, नगरे फरक पर्दैन।
नगर्ने हो, राइट।
एक्सपेक्ट गरियो भने आफूलाई गाह्रो पर्ने कुरा हो।
त्यही त्यसले त दुःख दिने नि, त्यसले हो नि, एक्सपेक्टेसन्सले नि हो।
हो हो हो, आफूले गर्न सक्नेसम्म चाहिँ गर्दैन हो।
ओके, अब you know like अब 10-15 मिनट कुरा गरौँ होइन।
अब दुश्मनको कुरा गरौँ।
अब let's go to माया।
माया भनेको के हो ल तपाईँ भन्नुहोस् त, भन्नु न, भन्नुहोस् न।
त्यो होइन, त्यो ट्विस्ट गुड हो, बट मैले सोधेको question, I'll hear from you first.
माया भनेको के होला? अनि मैले तपाईँलाई सोधेँ, फर्स्ट तपाईँबाट सुनौँ न।
मैले फर्स्टमा सोधेँ हाल्छु। ठिक छ, माया भनेको के होला
यसरी नै हाँसेर उडाउने चिज हो, होइन होइन।
है? हो
माया ठ्याक्कै यसको परिभाषै त थाहा छैन मलाई, होइन।
हो है।
माया भनेको एउटा सहजै भन्दा त इमोसन हो, फिलिङ्स हो, होइन। अनि जस्तो अब तपाईँले सोध्न खोजेको कुरा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनहरूको कुराहरू होला।
इन जेनरल तपाईँको दिमागमा माया भन्दा के आउँछ क्या? जस्तै मान्छेको हुन्छ नि, जस्तै मैले कति पोडकास्टमा सोधेको छु, what is love for you? कसैले आफ्नो हस्बेन्डको नाम भन्दैछ, this is love for me होइन। सो माया भन्ने बित्तिकै उसको दिमागमै त्यही छ कि होइन। बट कसैले चाहिँ अब आमा, कसैले बुवा होइन, त्यो आफ्नो हुन्छ नि।
निस्वार्थ कसैले कसैलाई माया गर्छ भने त्यो आफ्नो फ्यामिली हो, होइन। त्यो रगतको नाता नै हुँदो रहेछ त्यो कुराहरू चाहिँ, किनभने त्यसमा कुनै पनि स्वार्थ हुँदैन,
तपाईँ पनि यो कुरामा बिलिभ गर्नुहुन्छ कि blood is thicker than water भन्ने, रगतकै नाता सही?
होइन। त्यो चाहिन्छ नै भन्ने चाहिँ होइन, तर त्यो चाहिँ जतिसुकै तपाईँ झगडा परोस् न दाजुभाइमा, जेसुकै झगडा परोस् न, तर भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यो दाजुभाइ चाहिँ रेडी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अरू साथी चाहिँ तपाईँलाई अप्ठ्यारो पर्दा छोड्ने साथीहरू हुनसक्छ।
हो हो हो।
अनि दाजुभाइको जति नै ठुलो झगडा परे पनि त्यो दाजुभाइ एक ठाउँमा हुने चान्सेस हुन्छ जस्तो लाग्छ क्या मलाई। हुन त अब कतिपय न्युजहरू आइराखेको छ, छोराले बुवालाई मारेको, आमाले छोरालाई मारेको, छोरीलाई मारेको, त्यस्तो घटनाहरू पनि छ, नभएको त होइन। तर त्यो चाहिँ अपवादका घटनाहरू हुन्, त्यो सायद उहाँहरूमा केही न केही समस्या भएर त्यस्ता घटना घट्ने हो, नत्र फ्यामिली जतिको चाहिँ अरू कोही पनि हुँदैन होला।
हो।
अनि माया भनेको ठ्याक्कै के हो भन्दा नि, अब मैले चाहिँ बुझेको माया भनेको इमोसन हो। कहिलेकाहीँ हामी अट्याचमेन्टले गर्दाखेरिमा तडपिन्छौँ होला, त्यो कुराहरू अट्याचमेन्टका कुराहरू हो। माया भनेको फिलिङ्स हो एउटा, अनि इमोसन नै हो।
माया फ्यामिलीदेखि बाहेक भएको छ अरूसँग?
त्यही त भने, हुन त स्वाभाविक रूपमा भइ नै हाल्छ, जस्तो अरूसँग हरेकसँग केही न केही कुनै कुनै किसिमको माया हुन्छ, मायाका प्रकारहरू धेरै हुन्छन् होला। फेरि यो त आमामामा
कोर्पोरेटिभ एन्सर भयो त्यो। तपाईँलाई थाहा छ मैले के भनेको भनेर, दर्शकलाई पनि थाहा छ।
जस्तो रिलेसनका कुराहरू होला। अनि रिलेसन त्यही त भने नि मैले, रिलेसन नहुने भन्ने पनि भएन, हुन्छ, त्यो हरेकको हुन्छ, एक न एक टाइममा हुन्छ, ब्रेकअप पनि हुन्छ, त्यो सामान्य कुराहरू हो।
एउटा कस्तो हुन्छ भने हाई स्कुल लभ हुन्छ होइन, त्यो कसैको मिडल स्कुल हुन्छ, हाम्रो टाइममा त मिडल स्कुलमै हुन्थ्यो होइन, क्लास 6-7मै यसो हेरेर यस्तो आँखा झिम्काइदिने टाइपको हुन्छ नि, लभ पऱ्यो ल राइट राइट होइन।
लप्परो लप्परो लप्परो, सँगै बेन्चमा बस्यो, लप्परो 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 टाइपको।
एउटा त्यो के भन्छ 1 रुपियाँको चारवटा पाउने त्यो खोल्ने चुइङगम हुन्थ्यो नि, त्यो ल्याएर चाहिँ यसो गरेर ठ्याक्क खाता मुनि राखिदिएर जस्तो रन गऱ्यो होइन, ऊ त्यसले चुइङगम दियो, यिनीहरूको लभ छ होइन, त्यो टाइपको लभ पऱ्यो।
लप्परो पर चुइङ्गम मुखबाटै साट्या भए चाहिँ लप्परो भन्नुहुन्थ्यो, अब हातबाट साटेकोलाई त के लप्परो भन्नु
त्यो है, त्यो त तपाईँको हाम्रो टाइमको कुरा गर्ने भने त हातै पक्रिने डर हुन्थ्यो, कहाँ चुइङगम मुखदेखि साट्ने भने त अहिले केटाकेटीले हो नि, हामी त आम्मा अहिलेको हो त
है। अहिलेकोले लजाएर हो तपाईँ त। अनि त्यही त भने ढुङ्गे युगमै तपाईँ स्कुल पढ्नु
है। होइन त्यस्तो बुढै पनि होइन, तर जे होस् हाम्रो एउटा इरै थियो राजेश हमालको चाहिँ है गरेको जस्तो पोस्टर आउने होइन त्यो टाइममा है।
मान्छे, त्यही नै टाइम हो। जस त्यो टाइममा त्यस्तो धेरै केटीसँग हिँड्दाखेरि पनि त्यो कुराहरू हुन्थ्यो नि त। तपाईँले भने जस्तो तपाईँलाई कतिको जिस्क्याउँथे केटीको नाम लेखेर?
अहिले रिलेसनसिपमा मेरो त अब अनेस्टली भन्नुपर्दा चाहिँ होइन, मसँग मेरो कहिले लभै परेन यार।
फेरि पनि भन्नु जस्तो छ
होइन, अब त्यो हुन्छ नि
यो त रुँदै भन्नु न प्लिज।
इन्फ्याचुएसनहरू त्यो टाइममा एकदम धेरै हुन्थ्यो होइन कोही।
ए त्यो टाइममा भने, अहिलेसम्म त लभै नपऱ्यो भन्ने त होइन नि।
ए होइन,
त्यो टाइममा भनेको कति हो, 4 कक्षा पढ्दासम्म कुरा हो।
त्यो टाइममा कस्तो हो नि त्यो टाइममा होइन इन्फ्याचुएसनहरू हुन्थ्यो, यसो हेर्ने ओहो कता हो के हो भन्ने टाइपको त्यस्तोहरू हुन्थ्यो। तर लभ यहाँ म मेरो पोडकास्ट हो यो एक्चुअलमा, तपाईँलाई जस्ट जानकारी गराउन चाहन्छु होइन। यो त्यही त, यहाँ त म आफै एन्सर म सोचिरहेको छु, अरे यार होइन यो त मेरो पोडकास्ट हो होइन।
तपाईँ हाबी हुनुभयो जस्तो।
सो अब यही एन्सर तपाईँले दिनु पऱ्यो क्या।
के चाहिँ थियो क्वेसन?
सो माया एउटा कस्तो हुँदो रहेछ भने नि, माया चाहिँ एकपल्ट मात्रै हुन्छ अरे होइन। त्यो पछाडि अब सर्कमस्टेन्सियल कुरा, सिचुएसनसिप होइन। माया भएको छ अहिलेसम्म तपाईँलाई?
त्यो तपाईँले भन्नु जस्तो एकैपटकको चाहिँ भएको छ,
एकैपटकको कता त्यही त्यो म्याडमको के अरे सारी बेरेको ठाउँमा?
एकैपटकको झड्का बनाए जस्तो। होइन, त्यो त मैले अघि बनाएर भनेको थिएँ रमाइलोको लागि।
ए ओके,
अनि जस्तो त्यो हुँदो रहेछ एकपटक तपाईँले भने जस्तो गाह्रो नै बनाउने टाइपको त्यो अट्याचमेन्ट हुन्छ होला, अथवा उसले एउटा हेलो भन्दा पनि खुसी मिल्ने, नभन्दाखेरि रुन्छै अनुहार बनाएर बस्ने टाइपको घटना चाहिँ हुँदो रहेछ लाइफमा एकपटक चाहिँ। त्यो धेरैबाट पनि सुने, ममा पनि भएको थियो।
भएको थियो है।
अनि त्यसले केही समय गाह्रै पनि बनायो, राम्रै गाह्रो बनायो। त्यस्तो हुँदो रहेछ कहिलेकाहीँ।
त्यो एउटा माया जुन मायाको कुरा गरेँ नि, त्यो माया यस्तो हुन्छ अरे जहाँ चाहिँ छोरा मान्छेले आफ्नो सेल्फ रेस्पेक्ट नै बिर्सिन्छ क्या।
हो हो हो,
त्यो खालको माया भइसक्यो, त्यो पनि भइसक्यो।
त्यो पनि भइसक्यो नि, भइसक्यो।
ओके भनेपछि अर्का ओके भने पछाडि माया
होइन, त्यो चाहिँ जस्तो त्यो टाइममा केही नै नसोच्दो रहेछ क्या। त्यस्तो कत्रो हिम्मत आएको थियो भने मलाई उसको घरमा जाने हिम्मत आएको थियो क्या, जबकि उसको जस्तो सिधै गएर भन्न सक्ने हिम्मत त आउँदैन नि त मान्छेलाई डाइरेक्टली गएर। अनि त्यो हिम्मत चाहिँ आएको थियो। पछि अहिले सोच्दा त मूर्ख जस्तो लाग्छ, त्यसलाई हिम्मत त भन्न मिल्दैन होला। जस्तो त्यो घटना हुँदो रहेछ, केही नै सोचिँदैन क्या।
गयो घरभित्रै गयो।
घरभित्रै त होइन, जस्तो बाहिर म खास उसैलाई भेट्न गएको थिएँ, अनि उसले कल ब्लक गरेपछि त अब के गर्नु त, सरी भन्न पुग्यो।
ए ओके, कल ब्लक भने पछाडि त पछाडिको कुरा रहेछ होइन।
नम्बर सम्बर ब्लक भइसके पछाडिका कुराहरू भयो त्यो कुराहरू।
अनि फोन किनभने फोन निस्किएको।
फोन निस्केको कहाँ त्यस्तो, त्यो सुरुमा त त्यस्तो लभ कहाँ पर्छ, त्यो डिपली परेको धेरै पछाडि हो नि। म कहाँ फोनै नआउँदाको जस्तो लाग्यो तपाईँलाई, मेरो पालोमा आइ पनि आइसकेको थियो यार।
ए ओके, होइन मतलब अब फोन होइन, फोन जेनरली त 2007-8 देखि जेनरली मान्छेको हात भएको त त्यो टाइमदेखि।
ओहो हो, होइन फोन त म 9-10 पढ्दादेखि आइसकेको कुराहरू हो नि त।
त्यही हो, त्यस्तै टाइम होइन, भने 9-10 मा
ओहो, अनि बुवाले मोबाइल चलाएको, बुवाकै मोबाइल चलाउँदा त म 4 कक्षातिर थिएँ होला।
हो है।
त्यो भनेपछि त मोबाइलकै कुराहरू हो। चिठी पठाउने जमानाको त होइन म, परेवा कहाँ छ खोज्दै हिँडेर।
ए ओके, होइन चिठीको जमाना भन्दाखेरि ओके त्यसो हो भने ठिक।
मैले रेडियो प्रोग्राम गर्दा चाहिँ चिठी आउँथ्यो रेडियोमा चाहिँ, त्यो चाहिँ थियो, रेडियोमा चाहिँ थियो, फोन पनि थियो, तर चिठीहरूको पनि आउनु नै थियो। त्यो भनेको कम कम भन्ने टाइम थियो, तर आउँथ्यो आउन चाहिँ।
त्यो हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने एकाउन्ट होइन, एकाउन्ट क्लासमा चाहिँ अर्को क्लासमा गएर एकाउन्ट पढ्न पर्ने। त्यस्तोमा मेरो स्टोरी होइन यो फेरि म
भनेपछि अब गहन नै छ, तर उहाँकै हो बुझौँ।
सो कस्तो हुन्थ्यो भने त्यो लेटर चाहिँ थियो, त्यो लेटर लेख्ने सर लेटर लेखेर कोही अब केटी मन परेको केटी कोही छ होइन, त्यसको किताब मागेर हुन्छ नि, किताब हुँदैन थियो नि त सबैसँग, किताब देऊ न, लास्टमा चाहिँ यताउता हेरेर सट्ट खाम त्यहाँ चिठी त्यहाँ राखेर दिने होइन, त्यो टाइपको चाहिँ।
चिठी हालिदिएर त्यो मिस्टेकले अर्कोसँग लभ परेको छ छैन त्यस्तो छैन।
छैन त्यस्तो त। एकपल्ट यो कहानी चाहिँ छ, त्यो कस्तो भने फोनको टाइम थियो नि, फोन निस्किए पछाडि ऱ्यान्डम कल गरेर चाहिँ को हो भनेर त्यो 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 है त्यो त्यो खतरा हुन्थ्यो, खतरा हुन्थ्यो त्यो त।
ए त्यो त व्यापक, त्यो त टेलिकममा फोन गरेर चाटिन्थ्यो नि हामीले त। 197मा फोन हान्दै गफ गरिदिने नि अब, त्यो त अनेक हुन्थ्यो भित्र।
ट्याक्क कल गऱ्यो अनि के छ, हेलो, त्यहीँदेखि सुरु हुन्थ्यो आइट है।
हो हो, तर कस्तो मिठो बोल्छ नि टेलिकम केटीहरू फेरि, आम्मामा घायल हुने।
तर साँच्चै त्यो स्क्यामै थियो होला एक टाइमको कि होइन।
त्यो त्यो के के रेकर्डेड पनि आउँथ्यो नि त्यस्तो कुराहरू, तर मजाले जिस्किन्थ्यो नि टेलिकमको केटीहरूले।
हो, रमाइलो, एकदम रमाइलो। फेरि यति मिठो मेरो एउटासँग परेको थियो त्यो टाइममा। अनेस्टली यो कुरा अब कहीँ भनेको थिएन होइन, साँच्चै एउटा होइन, अब आफूसँग रिचार्ज गर्ने पैसा हुँदैन थियो होइन, अब 50को रिचार्ज यस्तो घोटेर त्यो निकाल्ने खालको।
अब खुल्दैछ नि, अब खुल्दैछ नि।
अब अहिले त प्रायः त्यस्तो घोट्ने कार्डहरू पनि पाइन्न होइन।
अहिले त टपअपमै बढी गइसक्यो नि।
त्यो भइसक्यो। अनि 50को रिचार्ज होइन, गएर चाहिँ कहाँ आमा बुवालाई पैसा मागेर गएर होइन त्यो घोट्यो, घोटेर चाहिँ के गर्ने, गफ दिने क्या, ठ्याक्क कल गऱ्यो।
जो पायो त्यो ऱ्यान्डम नम्बर।
होइन एउटा केटी थियो एउटा, यत्तिकै फिक्स थियो, यति मिठो बोल्थ्यो अब त्यो फोनमा क्या त्यो होइन, त्यो बोली नि त्यति मिठो होइन, केही न कहिले देखेको छ न कहिले, बस बोल्नु छ क्या, त्यो भोइस सुन्नु छ त्यति।
ए फिक्स थियो, फिक्स थियो। तपाईँ त्यो बेलामा चाहिँ लोयल हुनुहुन्थ्यो। बस भोइस सुन्नुहोस्।
त्यो के हो त्यो हुन्छ नि, त्यो हुन चाहिँ बचपना अब धेरै यङ एजको कुरा हो होइन, भर्खर फोन निस्किरहेको कुरा। अनि बोल्यो बोल्यो, एक दिन त यत्तिकै ल अबदेखि चाहिँ मलाई कल नगर्नु दियो होइन, मा अब आफू त यार कल नगर्नु दियो, कल गरेँ कहाँ त्यो अब खै ब्लक गरेको कि सिम कार्डै फालेको कि बा टेलिकमकै कुनले चाटिरहेको थियो कि केही थाहा भएन।
एक्कासी मन कस्तो भयो, अर्कै भयो नि, गाह्रो
एट अँ तर त्यो हुन्छ नि त्यो न रिलेसनसिप थियो केही थिएन, त्यो भएर त्यस्तो गाह्रो त भएन होइन, गाह्रो त भएन।
जिस्केरै गइरहेको थियो।
तर बोलेको थियो यार, 15-22 दिन त बोलेको थियो। तर त्यो टाइममा पनि 1000-1500 त हाने नि रिचार्जमा
केटीको आवाज सुन्नु भनेपछि उहाँ अलिकति बच्चैदेखि यस्तै हुनुहुन्थ्यो।
होइन।
तपाईँको कहिले गहिरो माया पऱ्यो? त्यही अघि भन्दा जस्तो एकपल्टवाला
एकपल्टवाला पर्यो।
कतिसम्म गाह्रो बनाएको थियो हरकत
कहाँ यो मेरो पोडकास्ट भनिरहेको छु तपाईँलाई, मलाई फेरि मलाई दिइरह
होइन? बेला बेला तपाईँले सोध्न बिर्सिनुहुन्छ कि क्वेसनहरू जस्तो लाग्यो।
होइन, त्यो भएर टेक ओभर गर्नुभयो। Okay, what is next project चाहिँ के छ अब, केही यताउता?
तत्कालै अबको अनि तत्कालै त्यस्तो अब कमेडी दरबारभन्दा अरू चाहिँ सोचिराखेको छैन, तर आफ्नो प्रोजेक्टहरूको पनि केही प्लानिङहरू बिस्तारै चाहिँ हुँदैछ। तर ठ्याक्कै अब यहाँ भन्नकै लागि अब त्यति लेभलले पुगिसकेको छैन, बिस्तारै होमवर्कहरू चाहिँ भइराखेको छ।
पुगेको छैन।
अनि म मेन भनेको चाहिँ मुभीको लागि कुनै क्यारेक्टरहरू भयो भने चाहिँ भनेर क्यारेक्टर बेस्ड स्क्रिप्टहरू कुरिराखेको छु, जहाँ मैले अलिकति मेहनत गर्नु परोस् अनि केही डिफ्रेन्ट टेस्ट होस् दर्शकको लागि पनि अनि मेरो लागि पनि च्यालेन्जिङ होस्।
ए ओके
बरु मैले टाइम छुट्याउनु परोस्, 3-4 महिनै छुट्याउनु परोस्, त्यो क्यारेक्टरको लागि होमवर्क गर्नु परोस्, तर त्यो केही डिफ्रेन्ट होस् भनेर चाहिँ कुरिराखेको छु।
ओके नाइस।
अनि त्यस्तो स्क्रिप्टहरू पनि हेरिराखेको छु। अनि त्यही नै हो अहिले भनेको कमेडी दरबार छ। अनि आफ्नो युट्युबको लागि केही कन्टेन्टहरू गरिरहेको छु। युट्युब त मेरो अहिले त्यो नर्मल्ली एक्टिभ हुनको लागि मात्रै गरिरहेको छु, बिस्तारै हुँदै जान्छ त्यो कुराहरू चाहिँ।
या उहाँले एकदमै राम्रो स्क्रिप्ट हेरिराख्नु भएको छ, कोही डिरेक्टरहरूले हेरिराख्नु भएको छ भने त्यो स्क्रिप्ट पहिले म भएकोमा ल्याउनु,
म गर्छु।
म गर्छु होइन। It's good, I wish you all the best होइन त्यसको लागि।
हस्, thank you.
अनि it's a good chat होइन, टाइम कति धेरै बोल्दा बोल्दै होइन, यस्तो मिठो गफ हुँदाखेरि त सटक्कै टाइम गएको थाहै हुँदैन नि होइन।
Time गएको पनि थाहा हुँदैन। हो हो हो।
अनि कुनै टाइम एज I said होइन, कुनै टाइम मिलेछ, कुनै भएछ त्यस्तो आउनुभयो भने you're most welcome in New York होइन। अमेरिका मिलेछ भने अब कहिले के हुन्छ हुनसक्छ होइन, तपाईँहरूको प्रोग्रामहरू फेरि यताउता हुने चान्सेसहरू।
स्योर। हो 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 हो। यो त बिहेको कार्डको तल लेख्छ नि, तपाईँ आउन जरुरी नै छ भन्ने चाहिँ छैन भनेर जस्तो। मिलेछ भने छिर्नु, नमिले भने it's okay, आए राम्रै भयो, आए राम्रै भयो, नआए झन् राम्रो भने जस्तो।
It's okay होइन, तपाईँले खाने फुड अर्कैले खान्छ होइन, झन् राम्रो होइन। भरिसक्यो, म चाहन्छु आउनुहोस् एकपल्ट होइन, घुम्नुहोस् हेर्नुहोस् हामी बसिरहेको ठाउँ होइन, स्टुडियोमा बसेर अर्को पोडकास्ट गर्नुपर्छ होइन, त्यति बेला अझ धेरै कुरा।
पक्कै पक्कै पनि हामी फेरि भेट्नेछौँ। हो हो हो। त्यति बेला चाहिँ तपाईँले मात्रै क्वेसन सोध्नु।
त्यति बेला चाहिँ है साँच्चै नै म यो आफै मैले दुईपल्ट भने है, यो त सफर विथ समीर, समीर त म हो त भनेर क्या। सो
होइन ठिक छ, जे होस् के हो यही त हो पोडकास्ट भनेको, नर्मल इन्टरभ्यू भए पो ल तपाईँले नै सोध्ने हो।
राइट राइट
त्यस्तो धेरै त्यस्तो त धेरै छ नि त, जस्तो हामी एकअर्का बिच दुवैले दुवै कुराहरू सुन्ने कुराहरू त हो।
राइट राइट
अनि त्यो भएपछि तपाईँले सोधे पनि मैले सोधे पनि एक घन्टा त पुर्याउनु पऱ्यो भन्ने त हो।
एक घन्टा चाहिँ पुर्याउनु पऱ्यो होइन।
Okay,
Thank you very much आइदिनु भयो यस्तो व्यस्तताको बावजुद। आहा मैले कत्रो व्यस्तताका बावजुद आउनुभयो, धन्यवाद तपाईँलाई भनेर है।
नेपाली लिट्रेचरै गर्नुभयो है तपाईँले, यो खतरा खतरा लाग्यो।
म फेरि खतरा, म नेपाली राम्रो स्टुडेन्ट थिएँ नि त, मैले थिएँ।
हो हो, थिएँ धन्न थिएँ भन्नुभयो।
अब अहिले त कहाँ, मैले साँच्चै अहिले त्यो मुन्ना भाइ हेर्नु भएको छ, त्यो मुन्ना भाइ एमबिबिएस मुन्ना भाइ च्याट्टभित्र बस्दा गुड मर्निङ सर भनेर उठ्छ नि, अहिले त त्यही कारण हुन्छ नि, कहाँ थिएँ भन्नु परेन। अहिले त कुनै कलेज साँच्चै डक्टरेट पढिरहेको ठाउँमा पनि जस्तै मास्टर पिएचडी गरेको ठाउँमा पनि सर्ट छिर्यो भने चाहिँ बुक लिएर छिर्यो भने चाहिँ सब उठ्छ होला गुड मर्निङ सर भनेर त्यो टाइपको। बट या it's fun होइन, रमाइलो लाग्यो। I hope you enjoy too.
मजा आयो तपाईँसँग यसरी गफ गर्न पाइयो, त्यस क्वेसन पनि सोध्न पाइयो।
Yeah thank you very much. है
यो क्वेसन सोधेको पार्टहरू चाहिँ मेरै युट्युबमा हाल्न पाएँ भने त्यहाँ पनि भ्युज आउँछ। यति भनेको चाहिँ मेरो पनि पोडकास्ट छ, यो माइक मसँग पनि छ। ओके, कमेडीमा चाहिँ जस्तो हामी चाहिँ बढी अपडेट हुनुपर्छ अनि क्रिएसनको काम हो।
राइट,
जस्तो क्रिएटिभ मान्छेहरू प्राय मुडी हुन्छ होला, एक्लै बस्ने हुन्छ होला, डाँडामा गएर गर्ने हुन्छ होला। तर
डाँडामा गएर गर्ने हुन्छ
हजुर थाइल्यान्डमा किताब पढ्ने मान्छेले यस्तो नबोलेको भए हुन्थ्यो।
होइन,
होइन, मतलब डाँडातिर गएर एक्लै बसेर लेख्नेहरू हुन्छ नि त, क्रिएटिभ लेख्ने मान्छेहरू चाहिँ।
होइन बुझेँ।
अनि हामी चाहिँ त्यसरी लेख्न मिल्दैन कि, हामी कमेडी भनेको हाम्रो मुडलाई जहिले पनि जल्ली बनाइराख्नुपर्ने हुन्छ, हामी जहिले पनि फ्रेस हुनुपर्ने हुन्छ। अनि त्यो फ्रेस हुन अथवा त्यो कुराहरूलाई चाहिँ अलिकति ब्यालेन्स गर्न गाह्रो पर्ने हो।
राइट,
अनि त्यही हो, तर आफ्नो काम हो, त्यति गर्न सकिँदैन भने त मेरो ठाउँमा अर्को आउँछ।
हो।
मैले मलाई आफूलाई गाह्रो ठानेर बसेँ भने त अर्कोले मलाई जित्दिहाल्छ।
Sure.
अनि त्यही भएर आफ्नो काम गर्ने हो सबैले, सबैको काम गाह्रो हुन्छ, त्यसलाई गाह्रो मानेर बस्नु चाहिँ हुँदैन होला, सक्दासम्म गर्ने हो।
That's great, that's impressive. अनि जे काम गरिराख्नु भएको छ होइन, it's really great, मान्छेलाई हँसाइराख्नु भएको छ। अब I wish you all the best, संसारभरि गएर सबैलाई हँसाउनुहोस् होइन।
हस्, thank you so much. अनि कतिले कमेडी दरबार हेर्नु भएको छ होला, छैन भने पनि हेर्नुहोस्, हामी गर्ने कोसिस गरिरहेछौँ। अहिलेसम्म जसरी एप्रिसिएट गर्नुभएको छ, हाम्रो कमी कमजोरीहरूलाई पनि औँलाइदिनुहोस्, त्यही नै हो। हस्, thank you.
उहाँले एकदमै गर्ने कोसिस गरिराख्नु भएको छ, उहाँलाई गर्न दिनुहोस्। Thank you very much.
उहाँलाई पनि थाइल्यान्डमा किताब मात्रै पढ्न नदिनुहोस्।
Thank you, thank you bro, thank you, thank you very much.
हस्, thank you so much, thank you so much.
Yeah, this was a very funny and entertaining episode. I hope you enjoyed it. I enjoyed it a lot. Thank you for staying tuned in Safar with Samir. I'll see you guys in next episode. Thank you very much.